हेलो नमस्ते, आज नि यसो भ्लग स्टार्ट गर्नु पऱ्यो नि। आज चाहिँ म यसको घर यसो कालाखानाको पास्ता अनि चाउचाउ यसको आज चाहिँ सानो माको आज चाहिँ हामी यसो डुड्याउडातिर जाने भनेको, त्यही भएर यहाँ खाजा खाएर डुड्याउडासम्मको यात्रा देखाउनु लाग्यो। ल हामी चाहिँ अमरसिंह आइसक्यो, उताबाट भिडियो गरेको फोटोमा गरेर आएर रहेछ कि उसले। यहाँ चाहिँ हामी चाहिँ अमरसिंहमा आइपुगिसक्यो, त्यही भएर अब चाहिँ उसले चाहिँ भिडियो देखाउँछ अगाडिको यो त हो।
क्या खतरा सिन आएको छ हेरेर। अमरसिंह चोक यति राम्रो भिडियो हो राज्य झन् हङकङ बजारदेखिको हाम्रो मामा नेसनल मामा। यो चाहिँ अमरसिंह चोक भयो। बाटो चाहिँ A1 भएको छ है अहिले।
म चाहिँ राइड गर्दैछु, फर्किँदा त नि।
नयाँ नयाँ यो चाहिँ औद्योगिक क्षेत्र। कामाख्या हेर, कामाख्या हेर। मान्छेहरूले हेरेर यता उता। आजको भ्यू चाहिँ क्या बवाल देखिएछ तर यहाँबाट देख्न सक्नुहुन्छ नयाँ एयरपोर्ट जाने बाटो। खसी बेचा। सन्देशले उडाएको कि उडाएको थाहै भएको छैन। बाटो एवान शानदार रहेछ। चोक आइपुगिसकेको छौँ हामी। यसले धेरै उडाएर बोल्न पनि सकेन म त। यो देख्नुहुन्छ तपाईँले चाउठेको ओह्रालो
विजयपुर आइपुग्यो,
विजयपुर। यता चाहिँ बाटो बन्दैछ है। एकछिनको राम्रो बाटोको आनन्दपछि अर्को आनन्द अफरोडमा। मैले मोबाइल सोध्दै हिँडेको, बसमा माइक्रोमा मान्छेहरूले खुब हेरेछन्, मलाई फेरि थोरै शर्म लाग्यो। सानो अफ जाति अब सैको जाते।
अब हामी चाहिँ
अहिले चाहिँ हामी विजयपुरको पुलमा आइपुगेछौँ। थोरै अहिले अलि उता गएपछि गर्छु हजुरहरूलाई।
फाइनली यहाँ चाहिँ हामी चाहिँ दुलैगौडा आइपुग्यो। यहाँ जुस खाँदै हो। यसको चाहिँ सामानहरू पठाएको थिएँ कि डिक्कीभित्र राखिसकेँ यसले। यो चाहिँ झोला चाहिँ गाउँतिर पठाउनु यसले। त्यही भएर हामी यहाँ दुलैगौडा आइपुग्यो। हाम्रो गाउँ फेरि यहाँ दुलैगौडाबाट जाने हो कि उता भित्र, उता उता भित्र भित्र भित्र। र हामी चाहिँ फर्किन्छौँ। हामी चाहिँ बलम्दी होटलमा छौँ। बलम्दी होटलको ओनर चाहिँ उहाँ हुनुहुन्छ। उहाँ पनि प्यारसिङ भन्ने गाउँकै हो, प्यारसिङ भन्ने गाउँकै हुनुहुन्छ उहाँ। यहाँ हाँस्दैछ, मैले भ्लग गरेको देखेर हाँसिरहेको। त्यही भएन, हामी चाहिँ यस्तो हेल्पस चोकभन्दा अलि यता छौँ। ल अब फेरि अब ब्याक टु पोखरा। ल बाटोमा अलिअलि दृश्यहरू देखाउँदै जानु। बाटो चाहिँ यहाँ दुलैगौडा बजारमा हिँड्दैछौँ। यो चाहिँ के भन्छ यसलाई रे, बिपी चोक भन्छ। बिपी चोकमा आइपुग्यो, भित्रबाट आएको ठ्याक्कै बिपी चोकमा आइपुगेँ। यो चाहिँ बिपी चोक हो। यहाँको बिपीको मूर्ति थियो कि त्यो चाहिँ हटाइदियो पहिल्यै, त्यही भएर यो त पिज्जा जा त अब हाइवेमा निस्किँदैछ।
दुलैगौडाबाट हिँड्ने हो पोखरासम्मको यात्रा। अब
अघि आउँदा चाहिँ अब धेरै कुदायो भने कि यसले, अब चाहिँ बिस्तारै जानु पर्ला।
त्यसमाथि बाटो राम्रो, फेरि धुलो छ कि अगाडि त हेर्नै नमिल्ने, मान्छेलाई उडाउला जस्तो यसले कुदाछ कुदाछ, अगाडि हेर्न नमिल्ने आँखा।
त्यसले त यस हामी चाहिँ अब बिस्तारै बिस्तारै जाँदैछौँ। अघि जस्तो रफ्तारमा चाहिँ आएन। अघि त पोखराबाट यहाँ आउन ठ्याक्कै 25 मिनट्स लाग्यो। त्यो भनेको अब कुदाइ हो।
मान्छेसँग रेस खेल्दै
छोडिदिएको।
अन्ति लभर।
आन्टी हेलमेट लाउनु,
हेलमेटै नलाएर चलाइरहेछ।
नलाएर चलाइदिने।
तर आकाशको सिन चाहिँ आज बवाल भन्दा पनि बवालै देखिएछ के। मोबाइलमा त हिमाल र बादल एउटै देखिएछ।
हामी चाहिँ ट्याक्क लाएर अब यस्तो रहेको। म फेरि यस्तै हो, अब एउटा हातले चलाउने एउटा हातले गर्ने गर्छ नि त। यसलाई पनि चाहिँ दिनु पऱ्यो। बाटो फेरि बवाल छ कि पृथ्वी राजमार्ग चाहिँ बवाल, नेपालकै वान अफ the best पर्छ यो के भन्ने यसलाई।
टु वे भएपछि बवाल हुन्छ।
अझै उतापट्टिको त एक लाइन त बनाउँदैछ, उता उता चाहिँ बनिसक्यो कि यताको चाहिँ बनाउँदैछ। अगाडि पछाडि पनि हेर्नु पऱ्यो होइन, चलाउने मान्छे अगाडि पनि हेर्नु पऱ्यो, सबैतिर हेर्नु पऱ्यो है। हामी चाहिँ ठ्याक्कै गाछे पानी आइपुग्यो। यता चाहिँ धोरबराई जाने बाटो हो यो तलको चाहिँ। यहाँ चाहिँ पेट्रोल हाल्नु पर्ने हो, तर बाटोमा पाइन्छ होला पेट्रोल हाल्ने ठाउँ होइन। ओहो आन्टीले हेरेको यार, भ्लग गरेर क्या आन्टी, भोलि पर्सि भाइरल भयो भने हेर्नु ल, हेर्नु भयो, हेर्नु ल, एउटा हातले कुदाइदिन्छु म फेरि। भाइरल भयो भने हेर्नु पर्यो। हेलमेट त सारियो त, सिसा सार्यो नि जाँदैन, औ सिसा सारियो नि जाँदैन। धेरै ह्यान्डसमै देखेर हुन्छ, कपाल निस्क्यो भने अलिकति ह्यान्डसम देखिन्छ कि भने कपालै निस्केर हुन्छ। ए यस्तो यस्तो बस चल्छ बागलुङ पोखरा रे। ए हाई सर्यो नि बबाल चल्छ यता काठमाडौँ टु पोखरा। ए बबाल बबाल बबाल। हाइवे चाहिँ यस्तो बबाल छ कि यताको फेरि यहाँ रुइकाइदिनु जस्तो। ए स्कर्पियोले बजाइदियो, स्कर्पियो अगाडि जाने रे यार। जा जा भाइ जा, जा जा भन्ने त होइन, जानुहोस्। ल यस्तै हो, अलिअलि चाहिँ अब उसले भिडियो गर्छ। ल जा जा भिडियो चाहिँ।
आज मौसम चाहिँ यस्तो बवाल खुलेछ नि साथी हो, यस्तो बवाल देखेछ। आकाश हेर्नु न, निलो आकाशमा सेतो बादल, बाटो फेरि यस्तो बवाल भएछ नि अहिले। यो त अझै वान वे टु वे भएपछि त उतापट्टिको बनेपछि त आमा यहाँ बन्दैछ कि अझै पुरै बनेपछि बल्ल बवाल देखिने। यो बाटो राजाहरू पनि धेरै नै हिँड्छ। गर्मी पनि आउँदैछ। जाउँ है त पोखरा। इचोटि इसी आसिन माता नाग्ले हेरेको स्पिड बढ्दैछ।
तर
आमा भ्यू चाहिँ बवालै देखिएछ कि आज चाहिँ।
बिस्तारै जानु पर्यो।
अघि त यसले ओ कुडाको कि कुडाको थाहै नपाएर साथी हो।
अब्जर्भर 20 भनेको त होला।
यता कोत्रेबारीको यहाँ तल चाहिँ सेती खोला भयो पोखराको कुना कुनाबाट बगेर आएको सेती खोलाहरू सबै यही खोला पछि देखाइदिन्छु देख्यो भने।
त्यो जङ्गललाई के भन्छ त्यहाँ
ट्याक्क राजाको टोपी जस्तो देखिएछ त त्यो जङ्गल त है। पोखराबाट ठुलो एउटा मेरो लागि आएको है यो चाहिँ आज। मलाई गाउँबाट सामानहरू पठाएको थियो त्यसले, अनि यसलाई फोन गरेर जाऊँ न त भनेर आएको। यसले नि हुन्छ जाऊँ भ्लग बनाउँदै भन्यो, अनि रमाइलो पनि भयो, जे होस् काम पनि भयो, भ्लग पनि भयो, रमाइलो। आम्मा, यस्तो राम्रो भिडियो भएछ नि आज सिन चाहिँ यहाँ। कोत्रे आइपुग्यौँ है हामी चाहिँ अब। वारिपारि देख्न सक्नुहुन्छ राम्रो जङ्गलहरू।
मन्दिर। हामी चाहिँ यसमा आइपुग्यो क्या। यो के भन्छ यसलाई, के मन्दिर भन्छ यो? श्री कालिका मन्दिर प्रवेशद्वार यहाँ माथि हो। यहाँ चाहिँ टिपर अगाडि जाँदै धुलो उडाउँदैछ। हामी चाहिँ कोत्रे आइपुग्न लाग्यो होइन। कोत्रे भनेको चाहिँ कास्की र तनहुँको ठ्याक्कै बोर्डर हो क्या। कास्की र तनहुँको बोर्डर हो कोत्रे चाहिँ। अब कोत्रे बजार पनि देखाउनै पऱ्यो बिस्तारै होइन। अब देखाउँदै जान्छु। अब यसले पनि हेर्दैछ। ए आन्टीले हेरिदियो यार, फेरि के गर्नु यार, मोबाइल ठडायो कि हेरिदिइहाल्छ, यस्तै छ। हिमाल फेरि हिमाल ठ्याक्कै यो कुहिरोले हिमाल ट्याप्प ढाकिदिएको, नत्र बबाल हिमाल देखिन्थ्यो होइन। अब के गर्ने, ढाकिदिइहाल्यो, यस्तै छ। यो चाहिँ पोखरा डमौली चल्ने बस हो यस्तो। यो टिपरहरू चाहिँ पोखरातिर घर बनाउनलाई यहाँ गिटी उठाउँदै होला सायद। जङ्गल पनि हरियो छ कि बबाल छ बबाल।
यतिकै हरियो नेपालको
हामी पनि बबाल नै हो होइन, बबाल छौँ हामी पनि। अब त्यस्तो चाहिँ हुँदैन। अब
मन परे लाइक कमेन्ट सब्सक्राइब सेयर
सब्सक्राइब चाहिँ यस्तो चाहियो मलाई होइन। अब बिस्तारै बिस्तारै अब यसो भाइरल गर्नु त आनन्दै हुन्थ्यो है। अब गराइन्छ न ननस्टप 1 इयर्सको अब यसो गर्छु क्या, अब कतिसम्म जान्छ है, यो अनुसार अब गर्नुपर्छ भन्ने मलाई चाहिँ त। ओ राम्रो राम्रो नानी है, बहिनी हो, सानो सानो बहिनी हो क्या, राम्रो राम्रो नानी भर्खरको। यो अब नि जाने हिँडमा हिँड्ने कि पुलिसको तानाको फोन के के
यहाँ चाहिँ फेरि चेकिङ है, कास्की र तनहुँको एकदम बोर्डर, पुलिसको चेकिङ पर्ने ठाउँ।
यो पुल हो बोर्डर,
यही पुलले छुट्टिएको छ है तनहुँ र कास्कीको। मामाहरू आज अहिले त चेकिङ नगर्नु भयो रहेछ, पोस्ट चाहिँ यहाँ छ मामाहरूको। यो चाहिँ बोर्डर भयो, यहाँसम्म तनहुँ।
नयाँ पुल बन्यो ठ्याक्कै बोर्डरमा।
नयाँ पुल बन्दैछ अब राम्रो। अब चाहिँ हामी कास्की
कास्की छिर्यो तनहुँ वडा।
छिरे है। हेर्नु
अब त यो कन्टेक्ट त खाट त पोखरै हो, पोखरै पोखरै लाग्यो।
यो गाँक चाहिँ जाँदा
ए हाइसको कुदाइ फेरि बबाल हुन्छ क्या, माको डक्सहरूले त हाल्नै जस्तो आउँछ हौ। हाइस त फेरि हाइसमा त अगाडि बस्नै डर लाग्छ यार मलाई त। हेर्न त भ्यू हेर्न पाइन्छ भनेर आउनु त्यहाँ त भनेर बस्छ है।
अनि मान्छेहरू केटीहरू, त्यही माथि केटीहरू बस्छ होइन, त्यही माथि केटीहरू बस्छ। अनि केटीहरूलाई चाहिँ ड्राइभरले त्यस्तो त्यस्तोलाई राख्छ कि फेरि राम्रो राम्रोलाई चाहिँ आफ्नो आफ्नो साइडमा राख्दो रहेछ है। आफ्नो साइडमा राख्ने, गियर चेन्ज गर्ने, ड्राइभर क्लच गर्ने। गाउँतिर त्यस्तै गर्छ क्या गाउँतिरको ड्राइभरहरूले, गियर के अर्कै क्या। अब त्यस्तो हुन्छ। अब त्यस्तो हामी चाहिँ यो टोपी डाँडाको तल आइपुग्यो। टोपी डाँडा त होइन, के डाँडा भन्छ मैले बिर्सेँ कि यो माथिकोलाई है। मजुवा त हो यो यसको डाँडाको नाम छ कि त्यो समथिङ त्यस्तै के डाँडा छ, क्याप डाँडा हो। त्यस्तै छ। अब हामी चाहिँ लामे तल्लो गौनगढा, माथिल्लो गौनगढा, त्यसपछि तालचोक, त्यसपछि बजार हुँदै हुँदै हाम्रो डेस्टिनेसनमा पुग्छ होइन। कारमा कति स्पिड आएको, कति स्पिड आएको, हामीलाई जस्तो आएको त मा आउँदै जस्तो आइरह। इन्डियन हो क्या मा, यो उत्तर प्रदेशको रहेछ, युपीको रहेछ मा। यो धोतीहरू त झन् लास्ट के चलाउँछ चलाउँदै नेपालमा आएर ठिस गरिदिन्छ यिनीहरूले, जे पाएकै जे पाए गरिदिने। अनि डिस्काउन्ट खोज्ने नेपालमा आएर अति नै डिस्काउन्ट खोज्छ। अनि फेरि बोल्ने फेरि के हो के हो हुन्थ्यो, राम्रै हुन्छ हुन्थ्यो, कुनै कुनै प्रब्लम कुनै कुनै त्यस्तो गर्छ। हामी चाहिँ यता पुग्नुपर्छ, यता हो पोखरा, हामी चाहिँ यो बाटो गइन्छ होइन। यसलाई भन्छ लामे आहल मजुवा। यो माथिको लामे आहल हो, यहाँ तल ट्याक्क लामे आहलको घरहरू यता तल पर्छ होइन। यो लामे आहल यहाँ लेखेको छ ट्याक्क। ओहो हो हो, बसहरू त सरर आएको छ त्यहाँ, लाइनै आएको त यार, के हो यस्तो बस, आइस बस, ट्याक्सी, टिपर मिलाएर। अब हामी चाहिँ यो ठ्याक्क लामे आहलको ग्राउन्डमा आइपुग्न लाग्यो। यहाँ चाहिँ बास्केटबल, भलिबल के के खेलाउँछ होइन। तर काठमाडौँतिरबाट आउने बसहरू चाहिँ खासै आएन, दमकतिरबाट आउने, पोखरातिरबाट चाहिँ रुइँ कि रुइँ आइरहेको छ। हाम्रो पछाडि त कोही देखेको छैन, बाइक स्कुटर बाइक। यस्तै हो, यस्तै छ। राधाकृष्ण वृद्धाश्रम आश्रम रहेछ यहाँ। आश्रम बनाउनै नपुग्ने बनाउने गर्दाखेरि नेपालको जनताहरूले अब नेपाललाई है त्यस्तो होइन। यहाँबाट कामु डाँडा देख्दो रहेछ, उहाँ देखेको छ कामु डाँडा, त्यसको तल है हामी चाहिँ जाने ट्याक्क पोखरा मेन सिटी भनेको त्यसको तल। यो सिधा गयो भने चाहिँ उता सिक्लेसतिर, सिधा सिक्लेसको माथिको डाँडातिर हो कि यो सिधा चाहिँ यता माथितिर चाहिँ हामी चाहिँ तल्लो गौनगढा छिर्यौँ। अब तल्लो गौनगढा र अब चाहिँ अलि उता त्यो माथिल्लो गौनगढा गएर देखाउनु पर्ला है। अब यस्तो हाइवे चाहिँ बबाल छ कि यताको फेरि होइन। अब के गर्ने यस्तै छ। हेरिरहेको छ उसले चाहिँ बबाल हेरिरहेको छ उसले। भोलि पर्सि भाइरल भयो भने हेर ल भाइ मेरो, हेर्न बाटो त फेरि एवान हो क्या यार, नेपालको उसमा हुन्छ यार। त्यसमा चाहिँ फुलहरू रोप्न उता यता डेकोरेसन के गौनगढा बजार आइपुग्यो हाम्रो तल्लो गौनगढा हो यो चाहिँ। फाइनल्ली हामी चाहिँ गौनगढा आइपुग्यो। यहाँबाट सिधै पारी चाहिँ उस देख्दो रहेछ, ठुलाकोट देख्दो रहेछ यहाँबाट। ठ्याक्क बेगनासको माथि हो क्या त्यो चाहिँ बेगनास तालको रूपाताल चाहिँ यता मासतिर पर्छ होइन, यता मासतिर पर्छ, ठ्याक्क उता चाहिँ बेगनास ताल पर्छ। यो गौनगढाबाट मासतिर गयो भने चाहिँ रूपाताल पुग्छ, तालचोकबाट सिधै गयो भने चाहिँ बेगनास ताल पुग्छ। अब फेवाताल त अब पोखराको मेन सिटीको छेउमै छ होइन, त्यो त त्यस्तै हो। अब राइडर त अब के भन्ने होइन। ल यस्तै छ ल, अब तालचोक गएर देखाउँछ हामी चाहिँ तल्लो गौनगढा हो। ल ओके बाई बाई। आइपुग्यो गौनगढा, माथिल्लो गौनगढा। यो चाहिँ अघिको तल्लो गौनगढा हो, यो चाहिँ माथिल्लो गौनगढा हो। ए टिप्परले जित्न लाग्यो ए, माथिल्लो गौनगढा आइपुग्यो। खतरा खाएको बाटो। अब चाहिँ अलि गौनगढा कति सिधै तालचोक आइपुग्छ। यो फाइनली यसलाई समात्नु पर्छ एकछिन। बिस्तारै। ए।
कुलाटीले लाइक कमेन्ट सब्सक्राइब जातके बसा।
मगनी मात्र होइन, कुर्सेनीहरू, राईहरू, बाहुनीहरू,
सन्देश फेरि कुर्सेनी लगभग।
मलाई कुर्सेनीहरू मनपर्छ। म मगर भए पनि कुर्सेनी, लिम्बुनी, राईहरू, साथसाथै छेत्रीनी, बाहुनी पनि मनपर्छ। तपाईँलाई चाहिँ के मनपर्छ? मनपर्छ थाहा छैन। नाङपत्ती तानाको देऊ न अनि।
हँ?
नाङ्गी मनपर्छ, नाङपत्ती तानाको देऊ न।
मलाई त मेरै भएको एउटा
बुढी त सबैले मनपर्छ कि।
सबै मनपर्छ।
मेरा मेरा साथीभाइ हेर्नु यहाँ नाङपत्ती।
यो पावर हाउसमा अन्त।
यो चाहिँ हामी पावर हाउस आइपुग्यो। पावर हाउस त पर्नु सक्छ। तलको बाटो बनाउन आएको, यहाँको पोलहरू नै अब अझ अब ठ्याक्कै यो बाटोभन्दा अलि तल भण्डारीदेखि र यो ठ्याक्क पावर हाउसको बिचमा चाहिँ यो उस भएन के, यो पहिला पुरानै बाटो छ के,
बन्दैछ यता, बन्दैछ।
होइन, यसमा चाहिँ यो पोलहरू अब करण गरिदिएर व्यवस्था नगरिदिएर के पोलहरू भर्खर पार्दै गर्दा यो पोलले गर्दा चाहिँ यहाँ नगराएको भन्ने सुनेको थिएँ मैले चाहिँ। अब के हो त्यसमा त खासै थाहा छैन, हुन पनि सक्छ। यति नै हो नराम्रो बाटो भनेको। नत्र पोखराबाट मुग्लिनसम्म त न्यु छ न्यु। पोखराबाट मुग्लिनसम्म मैले लगभग 1.5 घन्टा त लाग्दैन मलाई त्यहाँ, 1.5 घन्टामा पुग्छ होला सायद म मुग्लिन। मेरो रफ्तारले चाहिँ म मुग्लिन चाँडै पुग्छ।
पोखरा भण्डारी।
भण्डारीको ट्रेन आउँदैछ। ए क्रस मार्केट आयो। अघि जाँदा चाहिँ अब रफ्तार कुदाइयो नि त, त्यही भएर अब मोबाइलै उडाइदिएला जस्तो गर्थ्यो, त्यही भएर चेक गर्न सकेन। अहिले चाहिँ स्लो चलाएको क्या, अघिको भन्दा धेरै नै स्लो। अघि त दुलेगौडा जान 25 मिनट्स लाग्यो ट्याक्कै पोखराको पिर्चोकबाट। अब फेरि राम्रो हाइवे सुरु हुँदैछ।
जे होस् बाटो बन्दैछ त दुलेगौडाको पोखरा टु वे लगभग 80% जति त बनिसकेछ, अब 20% जति बन्न बाँकी छ कुनै कुनै ठाउँमा।
अब यस्तै छ।
अगाडि राजाहरू हिँडिरहेछ।
यो त फेरि बाटोको राजा हो कि म चाहिँ बाटोको राजा। अब हेर्नु त, एउटा ट्रक, एउटा टिप्पर, ओहो गर्मी। यो सानो बाटो राम्रो हो कि
राजाको त पाउमा पनि गर्मी।
हेर्नु न नाक। राजालाई गर्मी नाकपत्ती पनि लिएन, कानपत्ती पनि, कानपत्ती पनि लिएन, मोबाइलको सर्ल्याक्क। अब पछाडिबाट राजा आउँदैछ, अर्को राजाको रानी होला सायद। रानी चाहिँ अगाडि कुद्दैछ है, त्यसभन्दा अगाडि चाहिँ बच्चाहरू होला। बस
हामी नातिनी नातिहरू।
यो चाहिँ भण्डारीको ग्राउन्ड,
भण्डारीको ग्राउन्ड यो चाहिँ
ठुलो ग्राउन्ड हो यो चाहिँ।
पोखरामै छ,
काठमाडौँबाट वालिङ, पोखरा, वीरगन्ज भनेको वीरगन्जतिरबाट आएको रहेछ नानीहरू चाहिँ।
राम्री रहेछ।
अब राम्रो त सबै हुन्छ, अब माया गर्ने भनेको एउटालाई हो जिन्दगीमा होइन। अब एउटालाई माया गरिसकेपछि अरूलाई हेर्न भएन। अब राम्रो त अब फुल हेऱ्यो फुल राम्रो, जुन हेऱ्यो जुन राम्रो हुन्छ। त्यो त नाङ ट्रेनिङ मुछे ठाउँ, नाङ ट्रेनिङ मुछे ठाउँ
हँ? चेस्नु भयो ठ्याक्कै गिरानु अगाडि।
धेरै नि त।
धेरै माग भन्दै रहेछ।
उहाँ 6-7 महिना
हामीले राजा रानीलाई पनि मागेर आइदियौँ।
त्यो देखिएको डाँडा चाहिँ काल डाँडा हो।
अब हामी चाहिँ मास्क खोलेर देखाइदिएको चाहिँ अब म नि मास्क लगाएर होइन, सन्देशलाई त देखाउनु पऱ्यो नि त होइन। ओए बबाल कार, बबाल रहेछ बबाल। माथिको चाहिँ ट्याक्क के गाउँ डाँडा हो त्यो सिधा देखिन्छ। हाम्रो पछाडि चाहिँ म्याक्सी अनि रानी आउँदैछ। रानी भनेको मलाई लडकको रानी, बिफोर चाहिँ राजा भने चाहिँ अर्को चाहिँ रानी। रानी। ओए कारहरू त बबाल बबाल हिँडिरहेको छ, बबाल छ यो सेतो कार। यहाँबाट ट्याक्सीले ओभरटेक हान्दैछ। ए युबिन युबिन र युबिन। अब हामी चाहिँ अब तालचोक आउनु लाग्यो, तालचोक आइपुग्नु लाग्यो। अब तालचोकलाई देखाउनु पऱ्यो होइन। तालचोकबाट फेरि माथि तालचोक चाहिँ ठ्याक्क तालचोकबाट राइट साइड, पोखराबाट आउँदा लेफ्ट साइड, यता काठमाडौँतिरबाट आउँदा, ए काठमाडौँबाट आउँदा राइट साइड, पोखराबाट आउँदा लेफ्ट साइडतिर जाने हो भने चाहिँ ट्याक्कै कहाँ पुगिन्छ भन्दाखेरि बेगनास ताल पुगिन्छ, साथसाथै रूपा ताल पनि पुगिन्छ। पछाडिबाट फेरि ओभरटेक हान्नु लाग्यो स्कर्पियोले। ए महेन्द्र उस पो रहेछ, के भन्छ टोयोटा, ए टोयोटा के भन्छ यसलाई, माकेर थाहा पनि छैन यार। ल फाइनली हामी चाहिँ तालचोक आइपुग्यो। ल यहाँ तालचोक
तालचोक पहिला चाहिँ चौतारी थियो यहाँ, तालचोक ठ्याक्क छुट्याउन सजिलो हुन्थ्यो। अहिले चाहिँ मान्छेहरू झुक्किन्छन् नि त। अब
होइन बेग्नास
यो बाटो चाहिँ बेगनास ताल जाने बाटो है।
यता नि बवाल बनेको भित्रको बाटो चाहिँ
यहाँबाट चाहिँ बेगनास ताल जान सकिन्छौँ हामी।
उता गयो भने चाहिँ उनीहरू पछाडि जानु पऱ्यो। अनि पोखराको भाइरल ठुलाकोट पनि यता माथितिर पर्छ, जङ्गल माथितिर, यो माथितिर चाहिँ ठुलाकोट पर्छ माथितिर।
यो माथि जङ्गलको डाँडामा एउटा मन्दिर छ, हो त्यो टावरनिर।
चौतार माथि चौतार।
त्यो मन्दिरबाट चाहिँ यतातिरको 5वटा ताल चाहिँ देखिन्छ है, बेगनास ताल, रूपा ताल।
बैठल तालको नाम त बिर्सेँ यार।
म नि गएको थिएँ यहाँ रनिङ। हेर न बादल चाहिँ क्या दामी देखेको क्या आज निलो आकाशमा।
बादल जस्तै उडी गयो मन
बाटो पुरा अब
अब हामी चाहिँ ठ्याक्क विजयपुर बजार छेस देखाउनेछौँ। ल राखिहाल्छ
ओके बाई बाई, हामी अब विजयपुर पुगेपछि देखाउँछौँ फेरि।
होइन घर विजयपुर टाढा थियो,
ल साथी हो, फेरि जोडिन थाल्यो। अहिले चाहिँ हामी विजयपुर आइपुगेको छौँ। देख्न सक्नुहुन्छ तपाईँ विजयपुरको पुल। यहाँ बाटोहरू उसहरू चाहिँ बन्दैछ,
पुल बनाउँदै खालको यहाँ त्यो
पुल पनि बनाउँदैछ नयाँ, बाटो पनि बन्दैछ छेउतिरबाट सबै उठाएर।
चित्त जाँदा न चित्त ताना जाने। म चाहिँ यहाँ धुलोले पुरा मास्क हेलमेट सब लाउनु पऱ्यो है। बोलेकै सुनेन होला यार म त,
इज्जत नफेल्के। ल
अब बोलेकै सुनेन होला। मास्कले पुरै फुल हेलमेट त होइन, हेलमेट नै त पुरै लाउनु पऱ्यो यार। सिसा लाउनु
खोला बढेर हेर्न सक्नुहुन्छ धमिलो।
यो चाहिँ गाउँ खोलातिरबाट आउने खोला है।
यहाँ बाटो बन्दैछ, अफ रोड छ थोरै चाहिँ, त्यही भएर यहाँ चाहिँ जाम हुन्छ अहिले। अब दुःखपछि नै सुख भने जस्तै अलिक बेर नराम्रो, त्यसपछि चाहिँ बवाल बाटो बन्दैछ फेरि टु वे।
यस बुद्ध चोक आइपुग्यो। बुद्ध चोक आइपुग्यो। यहाँ सामान छ, त्यसले चाहिँ भित्र लाँदैछ कि आफ्नो भाउजूलाई उहाँ पुगिसक्यो, भाउजूले सामान लगाइदिएछ। यहाँ चाहिँ ब्रिटिस आर्मीको रिटायरहरू बस्दो रहेछ भने बस्छ। हामी पनि ट्रेनिङ चाहिँ यहीँ तल बसेको, अलिकति तल मात्र यता गेट्स यता चाहिँ पिपलडाली चोक, पिपलडाली चोक हामी चाहिँ आइपुग्यो, फाइनल्ली यहाँ आइपुग्यो है। ट्याक्क यहाँ चाहिँ बुद्ध चोक, तलको बुद्ध चोक हो। अब चाहिँ यहाँ छोडेर चाहिँ हामी पृथ्वी चोक हुँदै यसको रुममा जान्छ, अनि त्यसपछि यहीँ आजको भ्लग त्यति नै, बाई। पृथ्वी चोक आइपुग्यो, पृथ्वी चोक। ल
पृथ्वी चोक पोखराको
बस पार्क यताभित्र,
बस पार्क यताभित्र भयो के अरे। अनि हङकङ बजार, सस्तो बजार चाहिँ यतातिर।
यही बाटो जाने हो।
म बसेको चाहिँ यता सस्तो बजारबाट नजिक पर्छ, त्यही भएर हामी चाहिँ सस्तो बजारबाट। देख्न सक्नुहुन्छ गेट सस्तो बजारको। सस्तो बजार भित्र छिरिसकेको छौँ।
सस्तो बजार, हङकङ बजार,
सस्तो बजार, हङकङ बजार आउन सक्नुहुन्छ। मन्दिरहरू सबै यही हो।
लुगा कपडाको सस्तो सस्तो। ल हामी चाहिँ कहाँ राख्दा यो अलि बोल्न लजायो कि होइन, यो चाहिँ लजायो, त्यही भएर अब यो यस्तो कस्तो स्लोली बोलिरहेको, अब सुन्छ भनेर होला नि बाहिरबाट एकदम लजाउने कि यो त यार। पहिला म लजाउँदै थियो, आज यो लजाइदिने यार, यस्तो भिडियो गर्ने के हो, यस्तो भएन नि होइन, त्यही भएर त भनिरहेको त्यस्तो हुन्न क्या। सो हामी चाहिँ प्रहरी चौकीमा ट्राफिक प्रहरी उसमा आइसक्यो। यहाँ चाहिँ सनराइज ड्राइभिङ सेन्टर, यहाँ चाहिँ ट्रायल दिनेहरू बिहान बिहान सिक्न आउँछ कि खासमा होइन। ओए पिज्जा गयो पिज्जा। हामी चाहिँ यहाँ कृष्ण गेस्ट हाउसमा आइपुग्यो हामी। यो चाहिँ बबाल बनायो पनि के हो कुन्नी। म त साइड लाइट नबालिकन छिराल्दै आइपुग्यो। अब यो बस्ने ठाउँ चाहिँ यहाँ अगाडि हामीले कहिले कहिले हो यो राणा एड खाजा पनि खाना खान्छौँ कहिले काहीँ। यो त कहाँ झेलेवाला खानाको अब इन्डिङ चाहिँ बेलुका लाग्छ।
नयाँ बजार प्रदर्शन केन्द्र जाउँ न होला अगाडि।
जाने
होला अगाडि जाने प्रदर्शन केन्द्रको गेट।
हो। भयो तानाकोलाई। ल अब चाहिँ लास्ट बाई बाई, यति नै भन्न चाहन्छु। अब आइपुग्यो, यो बस्ने यहाँ अगाडि हो, म चाहिँ यहाँ आइपुगेँ। किनभने आँखाभरि उस भइरह। ल आजको चाहिँ यति नै, फेरि भोलि अर्को नेक्स्ट भ्लग आउनेछ। ओके, आज चाहिँ पोखराबाट दुर्गाबाट त खासै गर्नु पाएन, दुर्गाबाट त यता आउँदा चाहिँ बिस्तारै ल्याएको, जाने बेला चाहिँ छिटै पुऱ्याइदियो। ल बाई बाई, अर्को भिडियोमा भेटौँ ल फेरि, बाई।